आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामा दिन जाँदा लामो कुरा गरेर सम्झाइ बुझाइकन रासोपाका मन्त्रीहरूलाई तत्काल राजीनामा नदिन राजी बनाएर फिर्ता गरेका छन् र उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई संविधानले दिएको संवैधानिक हक उपभोग गर्ने बेलासम्म हामी उहाँलाई साथ दिन्छौँ, यो उनको अधिकार उपभोग गर्ने कुरालाई हाम्रो समर्थन रहनेछ भनेर उनीहरू गएका छन्।
हो। महासचिव नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
बहुत धन्यवाद।
महासचिव, अहिले हठात दुई ठुला दललाई संविधान संशोधनको त्यस्तो के बाटो आइलाग्यो र संविधानै संशोधन गरेर राष्ट्रिय सहमतिको सरकार बनाउने दिशामा उहाँहरू जानुभयो?
यो हेर्नुहोस्, यो संविधान संशोधन गर्ने, राष्ट्रिय राजनीतिमा स्थिरता ल्याउने, विकास अधोगति लागेको अर्थतन्त्रलाई उठाउने आदि इत्यादि त यो देखाउने हात्तीका देखाउने दाँत मात्रै हुन्, भाष्य मात्रै हो।
यो भाष्य मात्र हो।
किनभने अब यो भोलि उहाँहरूको यो नयाँ गठबन्धन अब सक्सेस भयो, सफल भयो र यो गठबन्धनको सरकार नै बन्यो भने पनि यी उहाँहरूका यी प्रतिबद्धताहरू, यी अभिव्यक्तिहरू कार्यान्वयनमा जाने म कुनै आधार देख्दिनँ, हैन। त वास्तवमा कुरा के हो भने अब नेपालको राजनीति उहिलेदेखि, हैन, 7 सालदेखि नेपालमा पुँजीवादी प्रजातन्त्र आयो। त्यो पुँजीवादी प्रजातन्त्र पनि एकाङ्गी रह्यो, हैन, यसले राष्ट्रियतालाई प्रमुख नदिने डेमोक्रेसी हाम्रोमा छ। अब जातीय, क्षेत्रीय, लिङ्गीय हिसाबले अब यो समावेशी बन्न नसकेको राजनीति छ। झन् यही राजनीतिमा विदेशद्वारा निर्यात गरिएको निषेधको राजनीति र रणनीति यो प्रजातन्त्रमा मिसिएको छ, जसले गर्दा यो प्रजातन्त्र पटक पटक 7 सालपछि पनि विकृति विसङ्गतिमा फस्यो, सबैलाई थाहा छ। 46 सालपछि पनि फस्यो। अब यो संविधान आयोगको 72 सालपछि पनि त्यही विकृति विसङ्गतिमा फसेको छ, जसले गर्दा राजनीति सत्तालिप्साको राजनीति, व्यक्तिगत स्वार्थको राजनीति, हैन, अब लाभको राजनीति, शक्तिको राजनीति, धनको राजनीतिमा यो रूपान्तरित भएको छ। र दल नेताहरूको बिचमा आपसी खिचातानी, अहङ्कार, स्वार्थ, महत्त्वाकांक्षा, अनावश्यक झैझगडा, सत्ताको निम्ति लुछाचुँडीले यो व्याप्त छ। त यस्तै परिवेशमा यो 2079 सालको पुस 10 गतेदेखि अहिलेसम्म एउटै मान्छेले कहिले काङ्ग्रेस नामको ठुलो पार्टीको घोडा चढेर, कहिले एमाले नामको अर्को ठुलो पार्टीमा घोडा चढ्दै पटक पटक भनौँ न आफ्नो मुख्य सहयोगी गठबन्धनको सहयोगीलाई परिवर्तन गर्दै एकलौटी शासन चलाउँदै आएको पनि 1.5 वर्ष बितिसकेको छ। र यस क्रममा उनको यति धेरै महत्त्वाकांक्षा बढेको देखियो कि उनले, म आफैले नै सुन्ने पटक पटक बोलेको कि मसँग अथवा माके, नेकपा माकेसँग, माओवादी केन्द्रसँग एउटा जादुमयी अङ्क सङ्ख्या छ, त्यो जादुमयी सङ्ख्याले सबैलाई समेटेर सबैलाई लगाम लगाएर ल्याउँछ र म प्रधानमन्त्री भएको छु र यो मलाई विश्वास छ कि यो 5 वर्षमा प्रधानमन्त्री भइरहनेछु।
नम्बर 5 वर्ष
यसो भन्दै उनले अब 79 सिट हुने एमाले, 88 सिट हुने काङ्ग्रेस सबैलाई चाहिँ हैन आफ्नो रथमा जोतेर कुदाइरहेको अवस्थामा यो 5 वर्ष चाहिँ यसरी नै हामी दुइटैलाई कुदाइरहने हो कि भन्ने काङ्ग्रेस एमालेलाई लागेको स्थितिमा यो भनौँ गठबन्धन परिवर्तनको काम अलिक गोप्य ढङ्गले, अलिक रहस्यमय ढङ्गले, अलिक अचानक ढङ्गले 17 गते राति भयो, असार 17 गते राति भएको छ।
त्यो देश र जनतालाई केन्द्रबिन्दुमा राखेर भयो कि त्यसो भए दुईवटा दलका स्वार्थ अब पुरा नहुने भए भन्ने कोणबाट आफूलाई केन्द्रमा राखेर भयो?
अनि यो देश र जनतालाई केन्द्रबिन्दुमा राख्ने मान्छेहरूले त यस्तो सरकार परिवर्तन मात्रै होइन, योभन्दा अरू ठुल्ठुला कुरा चाहिँ पहिले गर्नुपर्ने हुन्छ कि देशमा यो कसरी अब राजनीति बिग्रिँदै आयो, किन बिग्रिँदै आयो, कसरी बिग्रिँदै आयो, त्यसलाई कसरी सच्याउने भन्ने विषयमा बहस छलफल चल्दै त्यसलाई सच्याउनको निम्ति जो जो मिल्ने हो उनीहरूको बिचमा सहकार्य हुने, गठबन्धन हुने काम भएर नै यस्तो हुन्थ्यो। त्यस्तो देश र जनता र आफ्ना सिद्धान्तप्रति समर्पित भएर यो काम गरेकै होइन। यो के भयो भने यो जुन ढङ्गले यो नेपालको एकाङ्गी पुँजीवादी प्रजातन्त्रमा जो भनौँ न एउटा देशभक्तिपूर्ण समावेशी प्रजातन्त्र हुनुपर्ने ठाउँमा एकाङ्गी, अघि मैले भने जस्तो राष्ट्रियतालाई प्रमुखता नदिने, जातीय, क्षेत्रीय, जातगत, लिङ्गीय जुन समावेशीकरण पनि नभएको जुन एकाङ्गी पुँजीवादी प्रजातन्त्र छ, त्यसमा धेरै विकृति विसङ्गतिहरू भएको अवस्थामा यो एउटा दलले 18 महिना 1.5 वर्षदेखि दुईटा ठुला दललाई गोरु जोते जस्तै जोताउँदै लगेको र त्यो 5 वर्ष चाहिँ जोतिरहन्छु भन्ने किसिमका अभिव्यक्तिहरू दिन थालेपछि यो घटना भएको छ, एउटा कुरा। अर्को कुरा यो घटना हुनुको पछाडि के छ भने यस प्रकार जो एमाले यो अब जुन पटक पटक परिवर्तन भएर पछिल्लो पटक गएको फागुन 21 गतेपछि एमाले माओवादी केन्द्र को जुन गठबन्धनको सरकार बनेको छ, त्यस बेलादेखि नै भनौँ कि देशमा एउटा भनौँ न विगत कालमा दल नेताहरूबाट, कार्यकर्ताहरूबाट, उनीहरूका निकटका मान्छेहरूबाट जुन ढङ्गको अनियमितता, भ्रष्टाचार जस्ता गतिविधिहरू अब भनौँ न आरोप लाग्ने गरी अपारदर्शी ढङ्गले विभिन्न ढङ्गले भइरहेका छन्, त्यसको विरोधमा एउटा लहर उठेको छ र भ्रष्टाचारको विरोधमा एउटा लहर उठेको छ। त्यो लहरमाथि चढेर माओवादी नेतृत्व भनौँ प्रचण्डको प्रधानमन्त्री प्रचण्डले अब आफूलाई नियुक्त पछिल्लो पटक नियुक्त गरेका गृहमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीको नेता रवि लामिछानेलाई ले अब यो लहरमा चढेर आफ्नो वर्चस्व कायम गर्ने र स्थापित पार्टीलाई खुम्च्याउने, उनीहरूलाई चाहिँ किनारा लगाउने ढङ्गले काम गर्ने, काम गर्छु भन्ने धम्की दिने एउटा स्थिति उत्पन्न भयो। र त्यसले त्यो कुरा अगाडि बढ्ने हो भने चाहिँ अनियमितता भ्रष्टाचारको विरोधमा जनताले चलाएको लहरको घोडा चढेर आफ्ना ती ठुला दलहरूलाई चाहिँ साइजमा ल्याउन, धम्काउन, तर्साउनकै निम्ति मात्रै भए पनि ती यस्ता काममा संलग्न रहेका कतिपय व्यक्तित्वहरूलाई अनुसन्धानको दायरामा ल्याउने, अब जेलमा पठाउने प्रक्रिया बढिरहेको अवस्थामा यदि यो प्रक्रिया बढिरह्यो भने त्यसबाट बढीभन्दा धेरैभन्दा धेरै एमालेका, काङ्ग्रेसका नेता कार्यकर्ताहरू फस्ने देखेर अब त्यो प्रक्रियालाई कसरी, त्यो प्रक्रियाबाट, त्यो लहरबाट कसरी आफ्ना नेता कार्यकर्तालाई जोगाउने भन्ने पनि एउटा चिन्ता ती दुईटै ठुला दलहरूमा आएको हुनसक्छ, हैन। किनभने हामीले देखेका छौँ कि पछिल्लो पटक यो भ्रष्टाचारको विरोधमा उठेको लहरको क्रममा बढी एमालेसँग सम्बन्ध रहेका, काङ्ग्रेससँग सम्बन्ध भएकै अब केही ठुला ठालु व्यक्तिहरू समातिने, पछि विभिन्न ढङ्गले उनीहरूलाई जमानतमा बाहिर, जेल बाहिर रिहा गरेर मुद्दा लड्ने जस्तो स्थिति बनाइरहेको सन्दर्भमा भर्खरै केही विगतको त्यो नक्कली भुटानी शरणार्थी काण्ड, भ्रष्टाचार काण्ड, सुन काण्ड र अरू विभिन्न काण्डसँग सम्बन्धित, विशेष गरी ती दुई काण्डहरूसँग सम्बन्धित दुई व्यक्तिहरू लामो समयदेखि भनौँ न भाग्दै रहेका, फरार रहेका दुईटा, एउटा झा र अर्को एकजना थापा, युवा थापा समातिसकेपछि त त्यस्तै अरू पनि काम हुने हो भने झन् धेरै काङ्ग्रेसजन र एमालेजनहरू उच्च स्तरका व्यक्तिहरू पनि त्यसको भनौँ न अनुसन्धानको दायरामा पर्ने कुरा देखेर पनि त्यसबाट आफ्ना मान्छेहरूलाई आफूलाई बचाउनको निम्ति पनि यो कदम चालिएको हुनसक्छ। एक दोस्रो कुरा, एउटा कुरा त अब एमालेको माओवादी केन्द्रको दुइटैलाई घोडा बनाएर 5 वर्ष शासन चलाउने चुरीफुरीबाट चिडिएर, दोस्रो यो लहरलाई दुरुपयोग गर्दै जाँदा आफ्नै भनौँ न महत्त्वपूर्ण मान्छेहरू चाहिँ अनुसन्धानको दायरामा पर्ने भएबाट त्यसबाट जोगिनको निम्ति यस्तो हुनसक्छ। तेस्रो कुरा के भने नेपालमा भूराजनीतिको दबाब पनि बढेको छ। छिटोभन्दा छिटो एमसिसीलाई को कार्यान्वयनलाई अघि बढाउने, धेरैभन्दा धेरै पुँजीवादी दुनियाँबाट ऋण र सहयोगहरू लिने र नेपाललाई विभिन्न ढङ्गले आर्थिक, सामाजिक, राजनीतिक विभिन्न ढङ्गले पुँजीवादी खेमाको राजनीतिमा हुल्ने र अर्कोपट्टि अब नेपाललाई सहयोग गर्दै आएको हाम्रो पुरानो मित्र राष्ट्र जसले चाहिँ नेपालको विकास निर्माणमा लगायत विश्वकै विकासशील मुलुकहरूको विकास निर्माणमा योगदान गर्नको निम्ति जुन बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर बीआरआई परियोजनालाई अघि बढाइरहेको छ, त्यो बीआरआई परियोजनामा नेपाल संलग्न भयो भने अब नेपालले सही ढङ्गले बीआरआई परियोजनाबाट बीआरआई योजना अन्तर्गत नेपालमा पूर्वाधारहरू निर्माण गर्ने, जस्तै भनौँ न नेपाललाई विद्युतीकरण गर्नको लागि पहिले पूर्वपट्टि अथवा पश्चिमपट्टि पार्ट बाई पार्ट गर्दै देशको विद्युतीकरण गर्नको लागि हाइटेन्सन लाइन बढाउने काम गर्यो भने, अथवा अरू पूर्वाधारका निर्माणका कामहरू गर्ने हो भने, केही रणनीतिक महत्त्वका उद्योग धन्दाहरू चाहिँ त्यो परियोजना अन्तर्गत सञ्चालन गर्ने हो भने नेपाल आफ्नै खुट्टामा उभिने र विदेशी हस्तक्षेपकारी नियन्त्रणकारी मुलुकहरूको फन्दाबाट नेपाल स्वतन्त्र रहन सक्ने देखेर हैन त्यो बीआरआई परियोजनालाई रोक्ने एउटा भूराजनीतिक दबाब पनि बढिरहेको छ। त यो घटना कहीँ अहिले यो परिवर्तनको प्रक्रियाद्वारा, अब किन अहिले जे गर्छौँ भनेको छ त्यही लागू हुने कुरा त निश्चित त छैन टिल now होइन अहिलेसम्ममा। त्यो भएर त्यो एमसिसी र पश्चिमाहरूको आर्थिक जन्जालमा नेपाललाई पार्ने र चिनको भनौँ न बीआरआई परियोजनालाई प्रयोग गरेर नेपाल चाहिँ मा नेपालीहरूले आफ्ना पूर्वाधारहरू चाहिँ निर्माण गरेर नेपालको आर्थिक स्वतन्त्रतालाई चाहिँ सुदृढ गर्ने कामलाई रोक्ने यो किसिमको भूराजनीतिक दबाब पनि नेपालमा बढिरहेको छ। अब यो भूराजनीतिक दबाबको पनि यो चाहिँ भनौँ न 17 गते रातिको अब गठबन्धन परिवर्तनको केही भूमिगत ढङ्गले, केही गोप्य ढङ्गले होइन, अचानक ढङ्ग जस्तो हिसाबले जो भयो र जसको सहमतिहरू संविधानमा के कति परिवर्तन गर्ने भनेको छ ती कुराहरू पनि सार्वजनिक अहिलेसम्म भइरहेका छैनन् होइन। त्यो ढङ्गले यो परिवर्तन भएको हुनसक्छ। त्यसकारण यो विकृत राजनीतिमा विकृत संस्कृतिबाट भनौँ न मा रङ्गिएका राजनीतिक दलहरूको बिचमा यस्ता सत्ता गठबन्धन परिवर्तन त होइन पटक पटक भएका छन्।
यो स्वाभाविकै होला।
अनि त्यसपछि होइन त्यसपछि यी दुईटा कुराहरू पनि यसमा गाँसिएका हुन सक्छन् र यी कारण यो चाहिँ खालि दलहरू बिचको प्रजातन्त्रको राजनीतिको विकृति र त्यो विकृतिको बिचमा दलहरूले गरेको यो आपसी द्वन्द्वको कारणले, सत्ता लिप्साको कारणले गरेको घटनालाई त्यसैमा मात्रै सीमित रहेर हेर्नु उपयुक्त हुन्न होइन।
तर अब अहिले नि महासचिवज्यू
त्यसमा चाहिँ त्यो अघि दुईटा कुराको सेन्समा पनि यसलाई हेर्नु आवश्यक पर्छ।
यसलाई ब्रडर सेन्समा जाउँला एउटा विषय चाहिँ अब यस्तो परिस्थितिमा महासचिवज्यू कि प्रधानमन्त्रीले प्रमुख दल, अब सत्ता घटकभित्रको प्रमुख दलले राजीनामा गरेर समर्थनै फिर्ता लिइसक्यो, उहाँले म थेक्छु भनेर अझै पनि विश्वासको मत लिने यो दिशातर्फ उहाँ अगाडि बढिराख्नु भएको छ, जबकि स्पष्ट रूपमा उहाँले विश्वासको मत पाउन सक्ने परिस्थिति छैन। यही बिचमा बरु केही माओवादी नेताहरूको भारततिर दौडधुप सुरु भयो भन्ने खालका कुराहरू पनि छन्। उहाँले थेगेर थेक्नु होला यो जुन खालको वेग आयो यो वेगलाई।
अनि यो के भने मैले अहिले अघि भने नि, दलहरू बिचको विकृतिको क्रममा पैदा मात्रै भएको नभएर त्यो जुन जनताले उठाएको, जनताले बढाएको जुन भ्रष्टाचार विरोधी अभियानको घोडा चढेर विपक्षीहरूलाई तर्साउने जुन काम भइरहेको छ त्यसबाट बच्नको निम्ति र अन्तर्राष्ट्रिय भूराजनीतिक दबावको कारणले पनि यो भएको हुनसक्छ। यसले धेरै कुराहरू बताउन सक्छ होइन। त्यस्तो भएकोले अब अहिले यसरी अब भनौँ न यो ठाउँमा एमाले जो गएको फागुन 21 गते 2080 सालको फागुन 21 गतेदेखि बनेको जुन गठबन्धन छ त्यो गठबन्धनका प्रमुख पार्टी नेकपा एमाले र दोस्रो पार्टी नेकपा माओवादी केन्द्र हुन् होइन। त यो गठबन्धन यो जुन उनीहरूको गठबन्धन छ यो गठबन्धनलाई को विपरीत होइन, यो गठबन्धन रहेको एमाले यो नयाँ गठबन्धनमा प्रमुख पार्टीले आफ्नो असन्तुष्टिहरू पनि व्यक्त गरिरहेको बजेट आएपछि हामीले सुन्दै आएका पनि हौँ। त्यही बिचमा माओवादीले काङ्ग्रेस समक्ष हामी मिलेर राष्ट्रिय सरकार गठन गरौँ भनेर भित्री बातचित चलाएको पनि थाहा पाएपछि अब ठुलो जालझेलमा एमाले पर्ने भएछ भनेर र काङ्ग्रेस पनि अब त्यसबाट त्यो अर्को जालझेलको पनि कुनै पासो होला भन्ने सोचेर उनीहरू यो असार 17 गते रातिको यो सहमतिमा पुगेको देखिन्छ होइन।
सहमतिमा पुगे।
त्यही कारण यो भएपछि स्वाभाविक छ कि उनीहरूले जुन डिजाइनबाट माओवादीले काम गर्न गइरहेको थियो त्यो डिजाइनमा ठुलो चोट पुग्यो होइन। त्यसलाई आफ्नो डिजाइनलाई कार्यान्वयन गर्नको निम्ति उनले अब केही गर्न सकिन्छ कि होइन, उनले चाहिँ जस्तो भनौँ समर्थन फिर्ता लिए पनि उनको समर्थन फिर्ता लिएपछि विद्यमान प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिने समय पाउँछन् होइन। त्यो संविधानले दिने त्यो अधिकारलाई उनले प्रयोग गर्न खोजेका छन्। यो संवैधानिक कोणबाट अनौठो त होइन होइन, संवैधानिक कोणबाट यो जायजै कुरा पनि हो संवैधानिक कोणबाट हेर्दा। तर के राजनीतिक कोणबाट हेर्ने हो भने उनी बिल्कुल चरम अल्पमतमा परिसकेका छन्। तर पनि उनी किन त्यसो गर्छन् भन्दा उनलाई के आशा छ भने कि यो बिचमा विभिन्न यिनीहरूका अन्तर्राष्ट्रिय गुरुहरू सञ्चालकहरूसँग सम्बन्ध गर्दै यहाँभित्रको संसदीय अङ्कगणितमा फेरबदल ल्याउन सकिएला कि अथवा देखिएको स्वाभाविक परिवर्तनलाई बदल्न सकिएला कि भन्ने सोच माओवादी केन्द्रका नेता अहिलेका प्रधानमन्त्रीमा आएको हुनसक्छ होइन। भन्नुको माने अब यो सङ्ख्या अब सङ्ख्याले उनी अल्पमतमा परे पनि विश्वासको मत लिँदा उनी अल्पमतमा परेर यो सरकार असफल भए पनि त्यसपछि अर्को ढङ्गको खेल खेलेर जुन काङ्ग्रेस र एमाले पहिले काङ्ग्रेसको नेतृत्वको सरकार बनाउने, त्यसपछि पहिले एमाले नेतृत्वको सरकार बनाउने, त्यसपछि काङ्ग्रेस नेतृत्वको सरकार बनाएर आफ्नो अभिष्टतर्फ अगाडि बढ्ने भन्ने जुन सहमति गरेका छन् त्यसको विपरीत काङ्ग्रेसकै मात्रै सरकार बनाएर अब काङ्ग्रेसकै नेतृत्वमा गैर वामपन्थी कथित वामपन्थी सरकार अथवा काङ्ग्रेसकै नेतृत्वमा माओवादी एमालेलाई हटाएर माओवादी सहितको अर्को सरकार बनाउन सकिन्छ कि भन्ने खेलमा प्रधानमन्त्री लागेको हुनसक्छ। किनभने राजनीतिक ढङ्गले र संवैधानिक आधारमा राजनीतिक ढङ्गले सोच्ने हो भने, सङ्ख्यात्मक ढङ्गले सोच्ने हो भने योभन्दा अर्को यसबाट पार पाउने उनको कुनै अर्को विकल्प छैन। त्यही कारण यही खेलमा उनी लागेका होलान्। जस्तो कि हिजो एमाले निर्णय गरेर यो प्रचण्डको सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गर्नुको साथसाथै एमालेबाट गएका मन्त्रीहरूले समेत राजीनामा दिइसकेको स्थिति छ र उनले त दिए नै र उनले अनि नहुने मान्छेसँग चाहिँ पीडित लगाइछु भन्ने कुरा व्यक्त गर्दै उनले एमालेका मन्त्रीहरूलाई सँग सामूहिक फोटो खिचेर बिदा गरे पनि आज बिहान राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामा दिन जाँदा लामो कुरा गरेर सम्झाइ बुझाइकन रासोपाका मन्त्रीहरूलाई तत्काल राजीनामा नदिन राजी बनाएर फिर्ता गरेका छन् र उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई संविधानले दिएको संवैधानिक हक उपभोग गर्ने बेलासम्म हामी उहाँलाई साथ दिन्छौँ, यो उनको अधिकार उपभोग गर्ने कुरालाई हाम्रो समर्थन रहनेछ भनेर उनीहरू गएका छन्, होइन।
हो।
त उनीहरूले रासोपाका मन्त्रीहरूले जे सार्वजनिक भनेका छन् त्यति मात्रै त कुरा भएन होला, होइन। उनले संवैधानिक अधिकारसम्म तपाईँले मलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस् त भने नि होला, तर त्योभन्दा बढी पनि होला कि त्यस क्रममा भाषा पल्टिन पनि सक्छ भन्ने विषयमा कुरा पनि भएका होलान्। अब ती के के कुराहरू होलान् त्यो त मैले अनुमान गर्नु पनि बेकार छ, होइन। केही न केही कुरा भएपछि भएर नै उनीहरूलाई पनि त्यस बेलासम्म उनलाई समर्थन दिँदा सार्थकै होला, त्यो निरर्थक समर्थन नहोला, अर्थपूर्ण नै समर्थन होला भन्ने ठानेर उनीहरूले राजसभाका मन्त्रीहरूले राजीनामा फिर्ता लिएका छन्, अहिले तत्काल बुझाएका छैनन्। त्यो के हुनसक्छ भने भोलि त्यसो गरेर जाने क्रममा अब यो पनि सम्भावना उनले देखेका होलान् कि अब संसदमा विश्वासको मत लिने क्रममा उनले संसदले उनलाई विश्वासको मत दिन सकेन भने संसद सचिवालयले संसदले भनौँ न सभामुख मार्फत राष्ट्रपतिकोमा कि यो संविधानको 76(2) अनुसार बनेको दुई वा दुईभन्दा बढी दलको सरकार जुन छ त्यो त्यसप्रति त्यसले भनौँ न यो संसदबाट समर्थन प्राप्त गर्न सकेन भनेको के कारण 76(2) असफल भयो भन्ने मेसेज जाने, समाचार जानेछ, रिपोर्ट जानेछ। अब त्यसमा टेकेर राष्ट्रपतिले अब भनौँ न 76(2) को दुई या दुईभन्दा बढी दलको सरकार बन्ने कुरा चाहिँ सिधियो र अब लार्जेस्ट पार्टीको, सबभन्दा ठुलो पार्टीको नेतृत्वमा सरकार बन्न सक्ला भनेर 76(3) अन्तर्गतको सरकार बनाउने आह्वान गराउन सकिन्छ कि भन्ने पनि अब भनौँ प्रचण्डको दिमागमा खेलेको हुनुपर्छ। किनभने
आफू भएन भने अरू कसैको नहोस् अथवा आफूले चाहेको मान्छेको होस्।
होइन त्यो भनेपछि उनले कमसेकम अब एमालेको नहोस् र काङ्ग्रेसकै नेतृत्वमा माओवादी केन्द्रसहितको अथवा नभए माओवादी केन्द्र नभए पनि काङ्ग्रेसकै नेतृत्वमा अर्को सरकार बन्छ भने पनि बनोस् भन्ने ढङ्गको सोच हुनसक्छ।
होइन, काङ्ग्रेसलाई नि उहाँले एकलट धोका दिनुभएको, एमालेलाई नि धोका दिनुभएको
होइन, अब यो त ती त स्वाभाविक बाहिर देखिने कुरा हुन्। अब त्यसभित्रको भनौँ न अन्तर्राष्ट्रिय भूराजनीतिक दबाब, अब राष्ट्रिय राजनीतिक वैचारिक आवश्यकता, विभिन्न कारणले पनि अब त्यो किसिमको भनौँ न 76(3) नेपालको संसदीय राजनीतिलाई पुर्याउन सकिएला कि भन्ने अपेक्षा पनि होला। त्यसको लागि एउटा कुरा के हो भने अब यो अहिले जुन राष्ट्रपति हुनुहुन्छ श्रीमान रामचन्द्र पौडेल, प्रचण्डले अब प्रचण्ड वैशाख 10 79को पुस 10 गते पश्चात एमालेको नेतृत्वमा सहयोगमा प्रधानमन्त्री नभएको भए यिनी राष्ट्रपति हुन सक्ने थिएनन्। यद्यपि रामचन्द्र पौडेल राष्ट्रपति हुनुभन्दा अगाडि नेपाली काङ्ग्रेसका नेता हुन्, होइन, र नेपाली काङ्ग्रेसका नेता हुन् र प्रचण्ड नभएको भए उनी राष्ट्रपति हुन सक्ने थिएनन्।
हो। हो।
त काङ्ग्रेसकै नेता भएको नाताले अब काहीँ कतै त्योप्रति सद्भावना कुनै कुनामा नहोला भन्न सकिन्न र जुन पात्रले उनलाई प्रधानमन्त्री राष्ट्रपति हुन बन्न सहयोग पुर्यायो, सफल बनायो, त्यो पात्रप्रति पनि कुनामा कुनै न कुनै कुनामा दिलको कुनामा केही सद्भाव रहेको हुनसक्छ। त्यसलाई समेत प्रयोग गर्दै र संसदकोमा फेल भएपछि संसदको विश्वासको प्रस्तावमा संसदले विश्वासको प्रस्ताव नदिएपछि 76(2) चाहिँ एक्जस्टेड भयो, यो कार्यान्वयन भयो र असफल भयो भन्ने यो सतही तर्क यद्यपि अब त्यहाँ देशका दुई ठुला दलले हामी सरकार बनाउँछौँ भन्ने बेग्लै जिरो त छँदैछ, तर संसदले चाहिँ के प्रमाणित गर्ने हो भने 76-2 को सरकार असफल भयो भन्ने तर्क गएपछि अब राष्ट्रपतिले आफ्नो विवेकलाई प्रयोग गर्ने नाउँमा
त्यसका लागि त उहाँहरूले जति बेला सम्झौता गर्नुभयो त्यही दिनै गएर मध्यरातै राष्ट्रपतिलाई भेटी 2मा जानुहुन्छ कि 3मा जानुहुन्छ भन्दा 2मै जाने भनेर कन्फर्म गरी हिजो अदालतले प्रदेशतिर राखिदिएको नजिरलाई टेक्ने भनी त्यो सबै गरेर मात्रै यो डिजाइनमा पुग्नु भएको छ नि।
होइन होइन छोड्दैन। राजनीतिमा अनि एभ्रिथिङ is भनौँ न okay in love and war भने जस्तै राजनीतिमा जे पनि जायजमा जे पनि जायज हुन्छ भन्ने मान्यता स्थापित भएको नेपालमा जे गरे पनि स्थापित हुन्छ, चोरी गरे पनि, डकैती गरे पनि, लुटे पनि, भ्रष्टाचार गरे पनि सत्तामा पुगेपछि सब ठिक हुन्छ भन्ने नेरेटिभ भाष्य नेपालमा स्थापित छ। यो त तपाईँ मान्नुहुन्छ होला। यस्तो नेरेटिभ, यस्तो भाष्य स्थापित भएको नेपालमा हिजो राति 12 बजे अनरेकर्डेड कुरामा, अनअफिसियल कुरामा, सायद त्यो भेटघाट चाहिँ कुनै अफिसियल होइन, त्यो अफिसियल्ली रेकर्डेड पनि छैन होला। राष्ट्रपतिले के भने, उही एउटा फिल्ममा भन्छ नि, हे तेरिका मैले के रक्सी खाएको बेलामा के भने के भने बिर्सिसकेँ भने जस्तै राति 12 बजे के कुरा भएको मैले सम्झना रहेन, मलाई सम्झना भएन भनेर राष्ट्रपतिले 76-3 जाने विवेकको निर्णय गरे भने, कोट अनकोट विवेकको निर्णय गरे भने अब एमाले थाङ्नामा सुत्दैन। अब त्यही सुझाउन सकिएला कि भन्ने प्रचण्डले सोचेको हुनुपर्छ। नभए यो देखिदेखि प्रकट रूपमा सत्ता देखिने क्रममै उनी अल्पमतमा परिसके र यी सबै खेलबाडलाई छोडेर हेर्ने हो भने उनले राजीनामा दिनु बाहेक अर्को विकल्प छैन। तर यो प्रक्रियाबाट उनी फेस गर्न, संसद फेस गर्ने क्रममा संसदबाट पराजित हुने र पराजित हुने क्रममा 76को 2 पराजित भएको, असफल भएको देखिने र त्यसपछि राष्ट्रपतिको विवेक प्रयोग गरिने। अब यसमा म एउटा कुरा अर्को बताउँछु भने जस्तो 27 गते राति यी दुईटा दलले जे जति सम्झौता गरेका छन् ती सबै सार्वजनिक भएका छैनन्। उनीहरूले कथित जो संविधान संशोधन गर्ने भनेर के के विषयमा संविधान संशोधन गर्ने भन्ने कुरा गरेका होलान्, त्यसमा पनि यिनीहरूको सहमति होला, अथवा काङ्ग्रेसले बढी उदारतापूर्वक पनि यस्ता सहमति गरेको होला जुन सहमति सार्वजनिक भयो भने अरू धेरै दलहरू त्यसको विरोधमा उठ्नेछन् र काङ्ग्रेस एमालेको यो गठबन्धनको विरोधमा उनीहरूले नारा लगाउन सुरु गर्नेछन्। मलाई के लाग्छ भने अब यो बिचमा क्रमशः यदि प्रचण्डले चाहिँ संसद फेस गर्ने, विश्वासको मत लिने काममा उनी अगाडि बढ्छन् भने केही अब पुरै 30 दिन नभए पनि केही दिन त लिनेछन्। त्यस बिचमा यो काङ्ग्रेस र एमाले गरेको सहमति सार्वजनिक हुनेछ। त्यो सार्वजनिक हुँदा के के संशोधन गर्छु भनेका छन्, मलाई लाग्छ अरू कतिपय साना दलहरू, अरू कतिपय क्षेत्रीय दलहरू, अनि अरू कतिपय भनौँ जाति विशेषका दलहरू होइन लाई चोट लाग्ने किसिमका कतिपय त्यहाँ सहमति होलान्। किनभने यो नेपालमा दुई दलीय व्यवस्था, अमेरिकाको जस्तो दुई दलीय व्यवस्था ल्याउनुपर्छ भनेर घनघोर वकालत गर्ने कोही मान्छे एक नम्बरमा पर्छ भने त्यो केपी ओली हो होइन। उनी दुई दलीय व्यवस्थाको पक्षमा र यदाकदा उनका अरू उनका सहयोगी नेताहरूले पनि दुई दलीय व्यवस्थाको वकालत चाहिँ हिजो आज पनि गरिरहेका छन् होइन। र त्यो दुई दलीय व्यवस्थाको वकालत गर्नेहरूले समानुपातिक निर्वाचनलाई पुरै हटाउने किसिमको संशोधन गर्ने लगायत अरू केही साना दलको इन्ट्रेस्टमाथि प्रहार हुने कतिपय यिनीहरूले सम्झौता गरेको पनि हुनसक्छ। कतिपय राष्ट्रिय राजनीतिमा उपयुक्तै हुने कुरा भए पनि तिनीहरूले ती साना भनौँ न साना निश्चित समुदायप्रति समर्पित दलहरूले आफ्नो इन्ट्रेस्ट विपरीत भएको देख्नेछन् र उनीहरूले कोहलो मचाउनेछन्। र एउटा कुरा के हो भने त्यो कोहलो मचाएपछि यो काङ्ग्रेस र एमाले बिचको जुन गठबन्धन छ, उनीहरूले जुन ढङ्गले स्थिरता ल्याउँछु भनेका छन्, जुन ढङ्गले संविधान संशोधन गर्छु भनेका छन्, यो चाहिँ हाम्रो अधिकार विरोधमा छ, हाम्रो हक विरोधमा छ, अनि हाम्रो त्यसो भएकोले देशको विरोधमा, राष्ट्रको अहितमा छ र हाम्रो यस्तो सरकारलाई हामी मान्दैनौँ, हामी त्यसको विरोधमा जानेछौँ भनेर उनीहरूले सडकबाट आवाज उठाउनेछन्। त यस्तो स्थितिमा विश्वासको मत लिँदा प्रचण्डको सरकार असफल भएपछि संसदले चाहिँ प्रचण्डको यो 76 को 2 अन्तर्गत बनेको एक दुई वा दुईभन्दा बढी दलको सरकार यो असफल भयो भन्ने आधिकारिक सूचना पार्लियामेन्टबाट जान्छ नै। त्यो गइसकेपछि अनि साथसाथै यता चाहिँ यो जुन ढङ्गले यो गठबन्धन बनाएको छ, ठुलै दलको गठबन्धन भए पनि यसले स्थिर सरकार देला कि भनेको यसको विरोधमा एउटा आवाज उठ्नेछ। अनि यो आवाजलाई हेरेपछि त यो काङ्ग्रेस एमाले ठुलै दल भए पनि यिनीहरूले जुन सहमति गरेका छन् त्यसअनुसार यिनीहरूको सरकार बन्ने हो भने त त्यसमा अशान्ति हुने भयो र यो सरकार झनै नटिक्ने भयो। यसले त शान्ति होला कि स्थिरता होला कि भनेको झन् अशान्ति र अस्थिरता हुने भयो भन्ने कुतर्क अगाडि सार्दै राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्ने नाउँमा ठुलो दल नेपाली काङ्ग्रेसलाई सरकार बनाउन आह्वान गर्ने भरपुर सम्भावना छ। र एकापट्टि जस्तो भनौँ, यो दुई दलको ले सरकार बनाउने भन्ने कुरालाई काट्नको निम्ति दुई दलले गरेको संविधान संशोधनका कैयौँ विषयलाई लिएर नेपालमा हङ्गामा हुनेछ। अब दुईजना अनि
अनि त्यतिमा उनीहरूको त संविधान संशोधनलाई स्पष्ट बहुमत पनि त पुग्दैन, अरू दलको समर्थन बिना त कसरी?
होइन ठुक्छ पहिले होइन, सुन्नुहोस् न तपाईँ, पुगे पनि नपुगे पनि यो गर्न खोजे यिनीहरूले, यिनीहरू गरे भनेदेखि यस्तो हुन्छ उस्तो हुन्छ। अब यो त एउटा के न्युपाउँ कनिका बुकाउँको कुरा न हो, त्यो गर्न सक्छन् सक्दैन भन्ने त सेकेन्डरी कुरा हो, हामीले भोट दिँदैनौँ भन्नु बेग्लै कुरा हो। तर यिनीहरूले यस्तो एकदम प्रतिगामी ह्या हु हाम्रो हक अधिकार समावेशी आदिको विरोधमा ल्याएको हुनाले, एकदम यो प्रतिगामी कुरा गरिरहेको हुनाले हामी यसको ठाडै विरोध गर्छौँ, यिनीहरूलाई यो सरकार बन्नु हाम्रो निम्ति विरोधमा छ, हामी यसलाई असफल बनाउँछौँ, यो बन्नु चाहिँ प्रतिगामी छ भन्ने आवाज सडकबाट उठाइनेछ। अनि त्यो आवाज अब माओवादीकै नेतृत्वमा भनौँ न,
त्यसमा माओवादीकै नेतृत्वमा होइन त उसले त फेरि 47 सालको संविधान बिउताउन लागे यो काङ्ग्रेस एमाले मिलेर।
होइन, त्यसरी त त्यही कुरालाई त मैले अघि भने त्यही कुरालाई नि त अगाडि बढाउने हो नि। यो त भनेको यिनीहरूले कथित प्रतिगमन गर्न थाले भनेर उनले सुरु गरिसकेका छन्, त्यसमा कति साना दललाई सडकमा उतार्नेछन्। अनि सुन्नुहोस् न,
होइन, अनि प्रचण्ड सत्तामा भएदेखि गणतन्त्र पनि धरापा नपर्ने, सबै मिल्ने, अग्रगमन भइराख्ने, प्रचण्ड पावरबाट त तलमाथि हुने साथै प्रतिगमन हुन आँट्यो, बिगार्न आँट्यो भन्ने हुन्छ।
यसो नि तपाईँ कुरा बुझ्नुहुन्छ, त्यो के हुन्छ के हुन्न भन्ने कुरो त बौद्धिक विवेकसम्मत विश्लेषणको कुरा नै हो। अब हो हो पाडरी हो भनेर एउटा भिड होइन, एउटा भनौँ न एउटा नचाहिँदो भ्रमपूर्ण कुरामा एउटा लहर चलाइदियो भने त्यो जसमा गहिराइमा पुगेर त्यो कति उचित कति अनुचित भन्ने नठहराइकन एउटा लहर उठाइदिएपछि यसले के गर्छ भने यो काङ्ग्रेस र एमाले बिचमा भएको यो संविधान संशोधन गर्ने कुरा प्रतिगामी हो, जनविरोधी हो, राष्ट्रविरोधी हो, साना दल विरोधी हो। अब जाति जनजाति महिला, मधेसी महिला, मुस्लिम अरू विभिन्न जाति जनजाति शिल्पी समुदाय विरोधी हो भन्ने लहर, त्यो विरोधी हो भन्ने भाष्य, त्यो न्यारेटिभ फैलिनेछ र त्यो न्यारेटिभलाई लिएर यहाँ आन्दोलन हुनेछ। र त्यो आन्दोलनले के गर्छ भने दुई दल काङ्ग्रेस र एमाले दुई ठुला दल मिलेर भनौँ न 186 जति उनीहरूको मत हुन्छ, यिनीहरूको बलियो सरकार बन्छ। 266 होइन, 80 80 266 166को जति पुगेको बलियो सरकार बन्छ, त्यसलाई स्थिरता दिन्छ भन्ने भाष्य चाहिँ पृष्ठभूमिमा पर्छ। त यो भयो भने त देशमा हङ्गामा हुने भयो, झगडा हुने भयो, द्वन्द्व हुने भयो र यस कारण काङ्ग्रेस एमालेको सरकार बन्ने हो भने अस्थिरता हुने भयो भन्ने कुरा राष्ट्रपतिको दिमागमा पारेर अथवा राष्ट्रपतिले त्यो कुतर्कलाई अगाडि सारेर उनले संसद भनौँ विश्वासको मतबाट असफल भए, यो सरकार असफल भएपछि अब यो 76(2 अन्तर्गत दुई वा दुईभन्दा बढी दलको सरकार नचल्ने भयो, यसले त झन् नराम्रो अहिलेको भन्दा झन् द्वन्द्वको स्थिति सिर्जना गर्ने भयो भनेर अब द्वन्द्वको स्थिति सिर्जना नगर्ने हो भने ल सबभन्दा ठुलो दलले सरकार बनाउने, अर्को त विकल्प छैन। 76(3 जाने र काङ्ग्रेसलाई बोलाउने र त्यो स्थितिमा यदि अरू कथित गैर वामपन्थी दलले बहुमत पुग्ने भए काङ्ग्रेसको नेतृत्वमा गैर वामपन्थी सरकार बनाउने। अब त्यस्तो भएन, गैर वामपन्थीको मात्रै सरकार बन्न बहुमत पुगेन भने अब कथित वामपन्थी विदेशीको दलाली गर्ने माओवादी केन्द्रलाई समेत समेटेर, किनभने यो त दलाल कम्युनिस्ट र दलाल अकम्युनिस्ट त उस्तै उस्तै त हो। कोही दलाली गर्ने कम्युनिस्ट नाम राखेको छ, कोही दलाली नगर्ने गैर कम्युनिस्ट छ भने त काम त दलाली त गरिहाल्छ। त्यही कारण दलाली गर्ने कथित कम्युनिस्ट र सहितको वा काङ्ग्रेसको नेतृत्वमा कथित गैर वामपन्थीको सरकार बन्ने एउटा सम्भावना छ। अब त्यही सम्भावनाको निम्ति कथित क्रान्तिकारी माओवादीले काम गरिरहेका छन्, हैन, माओवादी प्रचण्डले त्यो दिशामा काम गरिरहेका छन्। अब यो चाहिँ जस्तो भनौँ, यो कुरालाई अब जुन यो गठबन्धनको सहमति बनिसकेपछि, अब गठबन्धनको गाडी स्टार्ट भइसकेपछि, हैन, स्टार्ट भइसक्यो, लिगमा चढी कुद्न सुरु गरिसक्यो, एमाले समर्थन फिर्ता लिइसक्यो, मन्त्री बोलाइसक्यो र अब देशमा देश चाहिँ त्यो गठबन्धनको लिगमा हिँडिसकेपछि त्यसलाई उल्टाउने तागत अब काङ्ग्रेसमा पनि छैन, एमालेमा पनि छैन, एमाले चाह्यो भने पनि छैन, काङ्ग्रेसको त बेनिफिटेड नै हुनेछ, होइन। त यो स्थितिमा यो अगाडि गएपछि अब प्रचण्डले म राजीनामा दिन्न भन्ने कुरा उनको, म संसद फेस गर्छु राजीनामा दिन्न भन्ने उनको संवैधानिक प्रिरोगेटिभको विशेष अधिकारको कुरा पनि हो। त्यसबाट उसलाई वञ्चित गर्न पनि न काङ्ग्रेसले सक्छ न एमाले सक्छ। अब उनी त्यसमा गयो भने अघि मैले भने जस्तो यो सडकबाट उठ्ने त्यो हङ्गामाको आधारमा र संसदको फैसलाले 76-2 को सरकार गिरिसकेपछि 76-3बाट काङ्ग्रेसको सरकार, काङ्ग्रेसको
ती खेल्ने खेल र बन्ने सम्भावना
नेतृत्वमा गैर वामपन्थी, कथित गैर वामपन्थी सरकार वा वामपन्थी ल्याउनु पर्ने भयो भने काङ्ग्रेसको नेतृत्वमा दलाल माओवादी र गैर वामपन्थीहरूलाई मिलाएर एउटा सरकार बन्न सक्ने सम्भावना छ। र यो खेलको सबभन्दा ठुलो शिकार, सबभन्दा ठुलो भनौँ न पीडित चाहिँ फेरि पनि एमाले नै बन्ने सम्भावना देखिएको छ।
प्रोभाबिलिटीको पार्टमा। अब त्यसो भए यतापट्टि अनि जसले यो अहिले मिलायो काङ्ग्रेस र एमाले, त्यो शक्ति राष्ट्रभित्रकै हो अथवा राष्ट्र बाहिरको? राष्ट्र बाहिरको शक्ति हो भने उसले जे प्रयोजनले मिलाएको छ त्यो प्रयोजन पुरा नगरिकन त्यहाँ संविधान संशोधनसम्मका प्रस्तुतिकरणमा जाने हो भने त्यो पुरा नगरिकन उसले फेरि तपाईँले भनेको जस्तै पाटोमा जान्छ कि जाँदैन?
तपाईँले गल्फ नखेले पनि क्यारम बोर्ड त खेलेको होला, नखेले पनि देखेको होला। पूर्वतिर स्ट्राइकर हानेर पश्चिमतिर को पुवालमा गोटी छिराइन्छ, होइन?
आहा,
त उनीहरूले यो गर्न ल्याएकै होइन नि त। यो काङ्ग्रेस र एमाले ती जसले गरे, जसले ल्याएका छन्, उनीहरूले यो परिवर्तन गराएको पनि काङ्ग्रेस र एमालेको सरकार बनाउनु त होइन नि त। उनीहरूको सरकार, उनीहरूको लक्ष्य के हुनुपर्छ भने मैले जे जुन जुन स्थितिमा जे जुन आधारमा मैले तर्क गर्दैछु, यो नेपालको एकाङ्गी अब देशभक्तिपूर्ण समावेशी लोकतन्त्र हुनुपर्नेमा सो नभएर एकाङ्गी पुँजीवादी प्रजातन्त्रमा 7 सालपछि आएको विदेशी निषेधको राजनीति र रणनीति मिसिएको अवस्थामा यसमा धेरै किसिमका विकृति विसङ्गतिहरू पलाइसकेको, सत्तालोलुपता, पैसा, शक्ति को खेल भइरहेको स्थितिमा एकअर्काबिच त भयानक द्वेष, द्वन्द्व, झगडा, होइन, एकदम महत्त्वाकांक्षा, प्रतिशोधको भावनाले दलहरू भरिएको, नेताहरू भरिएको स्थितिमा एउटा घटना घट्यो। यो घटना घट्नेको पृष्ठभूमिमा जनताबाट उठेको भ्रष्टाचार विरोधी लहरको घोडा चढेर सरकारको माओवादी र रविले अब अरू प्रतिपक्षलाई धम्काउनको निम्ति, तर्साउनको निम्ति फाइल खेलेर उनीहरूका मान्छे जेलमा जाक्ने लहर हङ्गामा फैलाइरहेको पृष्ठभूमिमा र एमसिसीलाई लागू गर्ने र बिआरआरलाई रोक्ने अन्तर्राष्ट्रिय जियोपोलिटिक्स, जियो भू राजनीति चाहिँ नेपालमा चर्को ढङ्गले क्रियाशील भइरहेको स्थितिमा यो घटना भएको छ। त्यही कारण यी सबै फ्याक्टरलाई हेरेर जाँदा त्यो जुन जुन अन्तर्राष्ट्रिय शक्तिहरूले यो खेल नेपालमा मञ्चन गरिरहेका छन्, उनीहरूको उद्देश्य त काङ्ग्रेस एमालेको सरकार बनाउने हुँदैन नि त। उनीहरूको त के भने पूर्वपट्टि स्ट्राइकर हानेर पश्चिमपट्टि चाहिँ लालगोठी छिराउने उनीहरूको उद्देश्य हो। त्यो त हुन्छ। यसो गर्नुको लागि प्रक्रिया यही हो। नभए त्यो हुन्न थियो भने प्रचण्डले के को बलमा एक्लै उनी मात्रैले त उनले चाहिँ अब यहाँ सदनमा संसदमा 76-2 को सरकार हारेको देखाउने र सडकबाट यो सरकारको विरोधमा हङ्गामा मचाउने र त्यस यी दुईटालाई टेकेर राष्ट्रपतिले 76-3 अनुसार काङ्ग्रेसलाई ठुलो दलको सरकार बन्न आह्वान गर्ने कुरो यिनले कसरी सोच्न सक्छन्? त्यो बाह्य शक्तिले यही गराउनको निम्ति यही उद्देश्यमा लक्ष्यमा पुग्नको निम्ति यी कामहरू गराएका हुन्। त यो काम भइरहेको छ होइन। त्यसकारण यो हेर्नुहोस्, नेपालको राजनीतिमा नेपालका नेताहरू त यी निमित्त पात्रहरू हुन्, खेल्ने त बाह्य हस्तक्षेपकारी शक्तिहरू नै हुन्। 7 सालदेखि यस्तो हुँदै आएको छ। बिचमा 17 सालपछि 46 सालसम्म, अझै भनौँ भने जन्मसङ्ग्रह अगाडिसम्म बाह्य शक्तिको त्यति ठुलो खेल थिएन। जन्मसङ्ग्रहको घोषणापछि 36 सालको वैशाख 10 गते पश्चात नै नेपालको राष्ट्रिय राजनीतिमा बाह्य शक्तिको अत्यन्त ठुलो भूमिका रह्यो। त्यसबेला जन्मसङ्ग्रहमा बहुदल पक्षलाई हराएर निर्दल पक्षलाई जिताउने र नेपालमा द्वन्द्वको स्थिति कायम राख्ने बाह्य शक्तिको रणनीति सफल भयो। नेकपा माले पनि त्यसबेला म त्यसको महासचिव थिएँ। अब हामीले सुरुदेखि नै मैले चाहिँ जन्मसङ्ग्रहको घोषणा एउटा सकारात्मक कुरा हो, राजा पछि हटेका हुन्, तर पञ्चायत व्यवस्थालाई नै जिताउने सरकार बनेको छ, त्यसकारण पञ्चायत विरोधी आन्दोलनलाई अहिले अगाडि लैजाउँ, अब समयमा यस विषयमा उपयुक्त निर्णय गरिनेछ भन्ने नीति ल्याउँदा हाम्रो पार्टीभित्र विदेशी राजनीतिबाट प्रभावित केही नेताहरूको बहुमतले सुरुदेखि नै हामी जन्मसङ्ग्रहको बहिष्कारमा पुग्यौँ। पछि 36 सालको फागुनतिर गएर हामीहरूले 5 पूर्व शर्तको आधारमा जन्मसङ्ग्रहलाई उपयोग गर्ने नीति लिए पनि अब 46 सालको के अरे 36 सालको चैत 20 गते सूर्यबहादुर थापा चुनाव गराउनु जन्मसङ्ग्रह गराउने सरकारको प्रधानमन्त्रीले 37 सालको वैशाख 20 गते जन्मसङ्ग्रहको मतदान हुनेछ भन्ने घोषणा गरे पश्चात हामीहरूले एउटा भनौँ न एउटा विस्तारित केन्द्रीय समितिको बैठक राख्न मैले त्यसबेला अब यो बहुदलीय व्यवस्थाको पक्षमा अभियान चलाउँ र निलोमा मतदान गरौँ भन्ने प्रस्तावलाई तत्कालीन मालेको बहुमतले अस्वीकार गरेर त्यसलाई बहिष्कारमा परिणत गर्यो। यदि मैले नोट अफ डिसेन्ट लेख्ने भइसकेपछि त्यसलाई सक्रिय बहिष्कार नभएर नीतिगत बहिष्कारमा त्यो पक्ष पुग्यो र यदि सक्रिय बहिष्कारमा पुगेमै माले लागेको भए अब त्यो भनौँ न 4 लाखको मात्रै भिन्नता नभएर झन् बढी भिन्नता 5-6 लाखको पनि भिन्नता हुन्थ्यो होला। र त्यो मेरो नोट मैले त्यसमा असहमति नोट अफ डिसेन्ट लेख्ने भइसकेपछि यो बहुमत पक्षले त्यसलाई नीतिगत बहिष्कार गर्ने भन्नुको माने बहिष्कारको अभियान नचलाउने, चिनिएका मालेहरूले मतदान केन्द्रमा नजाने, अब बहिष्कार गर्ने, कसैलाई पनि निलोमा कि पहेँलोमा भोट हाल्ने भनेर कसैलाई पनि नभन्ने, आफू खुसी गर भन्ने र मतदान नबिथोल्ने, बुथ कब्जा नगर्ने, यस्तो निष्क्रिय बहिष्कारको नीतिले थोरै मात्रै असर गरेको हुँदा पनि 4 लाखको भिन्नताले बहुदल हार्यो होइन। त यसरी त्यो हराउने काममा विदेशीहरूको प्रत्यक्ष संलग्नता थियो। त्यहाँदेखि यता नेपालको राजनीतिमा फेरि होइन 7 सालको कदम पश्चात घटेको बाह्य प्रभाव चाहिँ हस्तक्षेप चाहिँ जन्मसङ्ग्रहकालदेखि फेरि उर्लेर आयो र त्यो झन्झन उर्लिँदैछ। 46 पछि झन् उर्ल्यो, 63 पछि झन् उर्ल्यो, अहिले त झनै उर्लिएर गएको छ। र अहिले त सबै नेपालका ठुला संसदवादी दलहरू सबै घुँडा टेकेर लम्पसारवादी भएका छन्। बाह्य शक्तिहरू चाहे भारतको होस्, चाहे युरोपको होस्, चाहे अमेरिकाको होस्, उनीहरूका गलत नीतिहरूलाई बोकेर जान उनीहरू सबै दलका नेताहरू तत्पर बनेका छन्। खालि भिन्नता मात्रामा मात्रै छ होइन। त यस्तो स्थिति भएकोले अब अहिले पनि अब त्यो शक्ति, त्यो पक्ष क्रियाशील भएर यो अहिले देखिएको जुन सहमति छ, सार्वजनिक भएको जुन सहमति छ, पहिले यो प्रचण्डको सरकार गिरेपछि पहिले एमालेको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा सरकार बन्ने काङ्ग्रेसको समर्थनमा, त्यसको आधा समयपछि शेरबहादुरको नेतृत्वमा एमालेको सहयोगमा सरकार बन्ने भन्ने जुन देखिएको घोषणा छ, यो घोषणा कार्यान्वयन हुने म त्यति धेरै सम्भावना देख्दिनँ, होइन। अनुमान र विश्लेषणहरू 100% हुँदैनन्। मैले भनेका कुराहरू 100% हुन्छन् भन्ने र पनि म तपाईँ र तपाईँ मार्फत म श्रोता र दर्शकहरूलाई म भन्न चाहन्न। तर मलाई के लाग्छ भने 90% मैले जे भने त्यस्तै हुन्छ, 10% चाहिँ हारजितको सम्भावना, अरू भिन्न भिन्न ढङ्गले जाने सम्भावना पनि छ, किनभने अनुमान गरे जसरी मात्रै सबै थोक अगाडि बढ्दैन
अब घटनाक्रम आँखै अगाडि आगामी दिनमा देखिहालिन्छ, एक महिनाभित्र थाहा हुन्छ।
देखिन्छ।
यो समय र संवादका लागि महासचिवज्यू यहाँलाई धन्यवाद।
बहुत बहुत धन्यवाद।